भगवान शरणम, ज्वजलपा, नमस्ते। हाम्रो कला संस्कृति हजुरहरूलाई वज्रयोगिनीबाट साँखु शङ्खरापुरबाट हजुरहरूलाई हृदयदेखि स्वागत छ। हामी यहाँ वज्रयोगिनी मन्दिर प्राङ्गणमा पुग्दैछौँ, हजुरहरूलाई यहाँ प्रत्यक्ष दर्शन गराउँदैछौँ है। आज गुँला पर्व, जुन गुँला पर्वको हरेक बुधबार यसपालि चारवटा बुधबारमा हामी भगवान बुद्ध म्हसीके भन्छ चिन्ने। म आज दोस्रो बुधबार हामी धार्मिक यात्राको क्रममा यहाँ वज्रयोगिनी आइपुगेका छौँ। पहिलो बुधबार हामी ओ बान्दर, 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 बान्दर। पहिलो बुधबार हामी नम्रा नवबुद्ध गएको थियौँ भने अहिले हामी यहाँ वज्रयोगिनी, त्यसपछि अर्को बुधबारमा स्वयम्भू, दाइ नमस्ते, स्वयम्भूमा माधव नारायण, यहाँ अलिक दृश्य आउँछ है। ल, यहाँ बजार हेर्न सक्नुहुनेछ है, दृश्य, बजारको दृश्य। यहाँ गाडी हामी आइपुगेका छौँ माधव नारायण भगवान गाडीबाट। धन्यवाद छितः नं। झी ठ्याक्क आयो, गन झाया छिकपिं? चांगुनारायण, जिपिं नाना वया तेलकोट। तेलकोट वया। जा भचा गोरेटो बाटो का ना। 1 घण्टा। झी पासापिं, हामी साथीहरू सबै यहाँ वज्रयोगिनीको आउँदाखेरि यो हामी चाङ्गुको रोडबाट आउनुहोस्, राम्रो बाटो भन्नुभएछ। हामी त्यहाँ तेलकोटबाट आएको थिएँ। तेलकोटमा अलि बाटो गोरेटो छ। सो गोरेटो बाटोबाट हामी ठ्याक्कै 1 घण्टा लाग्यो यता आउँदाखेरि। 1 घण्टा, 1 घण्टा मतलब 7 मिनट कम भनौँ, लगभग 1 घण्टै लागेको थियो। तपाईँहरू कतै यो धार्मिक यात्रा गरिराख्नु छ भनेदेखि तपाईँहरू यता भक्तपुरबाट आउने रोडबाट तपाईँहरू चाङ्गुबाट आउँदाखेरि धेरै सहज र सजिलो हुन्छ। माधव नारायण। ल, हामी पुग्यौँ सर। ल, लक्ष्मी सर, हामी पुग्यौँ है।
हामी पुग्यौँ, अब हामी तल देवस्थानमा जाने।
हुन्छ, हेर्नुहोस् त, अहिले हामी साथीहरू सबैलाई भक्तपुरबाट आउने रोडमा हामी चाङ्गुबाट आएदेखि राम्रो हुन्छ भनेर साथीहरूले भने, हामी यता तेलकोटबाट आएको, अलि बाटो चाहिँ गोरेटो रहेछ सर। हजुर। ए, त झासँ नराम हन कि जे होस्। है सर, तेलकोट फर्किँदाखेरि तेलकोटबाट जानुहोस्। अब यहाँ हामी चाङ्गुबाट जानु। अब अलि बाटो पनि सानो रहेछ। ल, हामी बिस्तारै जाउँ न सर। अर्को पालि स्वयम्भूमा है सर।
अर्को पालि स्वयम्भूमा।
यो चारजना हामी भगवान बुद्ध चिनाउने, दर्शन गर्ने भनौँ न क्रममा अहिले हामी वज्रयोगिनी दर्शन गर्नेछौँ। त्यसअघि हामी अघिल्लो बुधबार हामी नम्रा नवबुद्ध गएको थिएँ। श्री माधव नारायण व्रत धलं समितिबाटै आएको थिएँ हामी भने यहाँ हाम्रो दाइ पनि, ल, ल त दाइ, माधव नारायण। ल, ल त दाइ पनि भेट्यो। हामी सँगसँगै हुन्छ हामी। यो जात्रामा उहाँले पानी खानुहुन्छ, पानी खुवाउनुहुन्छ, हामी यहाँ प्रत्यक्षमा जोड्ने हो। ल, ल त दाइ, गुबलय् झाया? नक्सिन झाया होला। गुकान झाया? म गान झाया, छु रोटन झाया? चाङ्गुन झाया। जिमि गाना त्यो, हजुर, ल। ल त दाइ, लिपा नापलाये नि। माधव नारायण। हजुर। भाग्यमानी जुल। नमस्ते दाइ। म लाएँ, हजुर, नमस्ते दाइ। किशोर दाइ, ल छितः यक्व यक्व माधव नारायण व्रत धलंत सेवा यायेगु मौका हाम्रो कला संस्कृति बियादीगुलिं छिकपिन्त यक्व यक्व सुभाय् का।
भाइ दा सुभाय् भाइ। नमस्कार।
नमस्ते।
माधव नारायण ला रो।
माधव नारायण, ओ माधव नारायण। आन वया।
हजुरहरू भक्तपुरबाट आउनुहुने भनेदेखि तेलकोटबाट नआउनु होला है, चाङ्गुबाट आउनुहोस्, सजिलो छ। हामी तेलकोटबाट आएको अलि बाटो गोरेटो छ है। ढुङ्गे धारा देख्न सक्नुहुन्छ यहाँ भजन कीर्तन गोलमारीको माधव नारायण जय भगवान शरणम वज्रयोगिनी कि जय होस्। भजन थाहा होला, भजन थाहा होला। तेलकोट होला है बल्ल दाइ नमस्कार। हजुर नमस्ते। नमस्ते। भिडियो क्या जिमको खाना पहिला। नमस्ते दाइ।
नमस्ते बाजे।
नक्सिन झाला।
नक्सिन बाजे।
हजुर यहाँ हुने माथि हुने नै यहाँ हुन्छ, माथि हुने नै थाहा छ। म जहिले पनि आउने। ए मलाई चिनेन हाम्रो कला संस्कृति बहिनी कस्तो हामी पहिला धेरै भइसक्यो नि हो। थाहा ज्यू चुए मज्यू जी हामी त यहाँ जात्रामा किरा भइसक्यो बहिनी। ए तपाईँ 30 म 30 जानेको होइन? हजुर।
म त
आराम। थोचा छुट्याइदियो। आसे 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 क छिरासिने नमस्ते जोजोलपा।
नमस्ते नमस्ते।
हाम्रो कला संस्कृति छिटा यो भिन्दुना अले स्वागत नन्द थो छु थो झी बज्रयोगिनी ठाउँ हरेक गुँला पर्व या दोस्रो मला दोस्रो बुधबार पट्या भाषा खाँदैन।
दोस्रो बुधबार
पट्या भाषा खाँदैन। झी दोस्रो बुधबार जो ल दोस्रो बुधबार बोले झी बज्रयोगिनी भयो ल यहाँ चाहिँ नम्र आउँछ ल अठो छु ध्यान अग्नि देवता हजुर।
छ अग्नि देवता। छ दनी छ दनी छ मिस्याए मजुर हो थनाला न्याप्दै चाहियो अहिले झी दनी छ खरानी यङ्का झी छे मजु माबिन दोसा न अहिले झी म्यान सन्त मलसा सिनन्टियो सिनन्टियो त्यो काट्यो न्यानी छसा न्यानी थियो अहिले छ झी मजु माबिन जोसा छे काट्यो।
अच्छा अच्छा भिङ हो।
यो भिङ।
हस् छिउ नाम छु वेन छिउ नाम छु ड्याडी।
सरस्वती।
हस् हस् सुबाएको नि वेन हजुर।
नमस्ते।
नमस्ते। मैले थाहा छ माथि माथि हुनुहुन्छ।
बाजे नमस्ते।
नमस्ते।
अरे बाजे।
लिबा त कचा बिस्ता छ। आ त चुए म उहाँ ठिकै छ, हामी यहीँबाट लिन्छ, केही छैन, केही नै फरकै पर्दैन नि होइन।
मजुर होला।
मका बियो मेपिन्दा वो हामीसिलाको चुए भने मज्यू जिन्सिया भाग्यमानी। ल बज्रयोगिनीका दर्शन गर्नुहोस्।
तेलकोट नं वया हो? भाइ मान्छे, भाइ मान्छे, बिस्तारै झासँ। सिधै ल। नमस्ते। आराम। हाम्रो कला संस्कृति मार्फत हजुरहरूलाई हृदयदेखि स्वागत छ। पुनः एकचोटि हजुरहरूलाई जानकारी दिउँ, अहिले गुँला पर्व है, गुँला पर्वमा चारजना बुद्ध भगवान दर्शन गर्ने क्रममा आज हरेक बुधबार हप्ताको एकचोटि हामी विभिन्न धार्मिक यात्रा गरिन्छ। सो यात्रा क्रममा सर्वप्रथम नम्रा भगवानको दर्शन गरे नवबुद्ध। त्यसपछि आज गुँला पर्वको दोस्रो बुधबार, सोही क्रममा दोस्रो बुधबारमा वज्रयोगिनी भगवानको हामी दर्शन गर्दैछौँ। सो तपाईँ समक्ष हामीले प्रत्यक्षमै दर्शन गराउनेछौँ। हामीले उता अलिकति भगवानहरू दर्शन गर्ने क्रममा यहाँ देखाउने नमिल्ने पनि भन्नुभएको छ। हामी यहीँ टाढोबाट देखाउनेछौँ। एकचोटि उता जाने हुन्छ कि भने हामी सोचौँ, अनि मात्र हामी जाउँ है। यहाँ त केही लेखिरहेको पनि छैन। अलि हामीले फेरि नदेखाउँ भन्दाखेरि अलि फेरि माथि नै आउनुपर्छ। यतैबाट हामी हजुर समक्ष दर्शन गराउनै छौँ है। सो यो भिडियोलाई तपाईँहरूले सेयर पनि गरिदिनु होला। हजुर आउने नसक्ने बिजी होला होइन, कुनै अशक्त हुनुहुन्छ होला, कुनै विदेशमा जानुहुन्छ होला, कुनै ज्येष्ठ नागरिक पनि हुनुहुन्छ होला। सो हजुरहरूको एउटा सानो सेयरले आफ्नो इष्टमित्र भयो होइन, आफ्नो भक्तजनहरूलाई हजुरहरूले दर्शन गराउन सक्नुहुनेछ। अनि हाम्रो कला संस्कृतिलाई प्लिज फलो पनि गरिदिनु होला है। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, तीनवटा ढुङ्गे धारा पनि देख्न सक्नुहुन्छ। हामी एकचोटि सोझेरै तल जाउँ है, फेरि यहाँ फेरि हुँदैन भनेपछि फेरि हामी माथि आउनु पर्ला है। एकचोटि सोझौँ पहिला। हो, सोध्नु पर्यो। उता गएको एकजनाले हुन्छ भने भित्र गएँ, भित्र गएर एकजना केटा आएर हेर्नु, देखो, नदेखो, नदेखो भन्यो। म धोमन भएर नदेखाउने भने केही छैन। उयो भगवानको, के भगवान त्यहाँ?
त्यहाँ के भगवान रे? कृष्ण लक्ष्मी।
ऊ अनाछु भगवान। अनाछु माछु भनेको, नमस्ते। भगवानै जुल का। अनाछु न्यने अले बिस्तारै भने ने। नारायण। सर, यहाँ तल भिडियो सर र एउटा देखाउने हुन्छ सर? ल, thank you. ल, हामी सुर्खिया कर्मीसँगै नै सोझेर जाँदैछौँ। हे भगवान बुद्ध, तीन नारायण। हजुरहरू हाम्रो कला संस्कृति मार्फत प्रत्यक्ष वज्रयोगिनी भगवानको दर्शन गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरू सबैले एकदम बाक्लो भक्तजनहरूको उपस्थिति। गुँला पर्व, जुन पर्व हामीले यो हरेक हप्तामा बुधबार एकचोटि पर्छ होइन हजुर? बुधबारको दिनमा सर्वप्रथम बुधबार हामी नवबुद्ध नम्रामा दर्शन गरिसक्यौँ भने यो दोस्रो गुँला पर्वको दोस्रो बुधबार, सो बुधबार हजुर समक्ष यहाँ वज्रयोगिनी भगवानको दर्शन गराउँदैछौँ।
यहाँ यस्तो यसो साथीहरूसँग यता सोझौँ है। सर नमस्ते, हजुर कहाँबाट आउनुभयो?
हामी भक्तपुरबाट।
हामी धेरै जसो भक्तपुरमै रहेछ है।
प्रायः जस्तो हाम्रो भक्तपुरै प्रायः जस्तो।
प्रायः
भक्तपुरको मान्छे नपुगेको ठाउँ भन्नु
भन्ने भनेन, हामी भक्तै, नामै भक्तपुर, भक्तहरूको पुर, भक्तपुर। ल हस् त, हामी अलिक बिस्तारै तल जाउँ हामी यसो। भगवान शरणम। भगवान शरणम। नैसिन झायो होला। यो हामी जुन घरमा मृतकको परिवारले यो देवा, हजुर, देवा जुन आत्माको चिर शान्तिको लागि यहाँ देवा बाल्ने पनि प्रचलन छ। हजुरहरूले यहाँ देख्नुहुनेछ। छिन ट्याक्क नचिनु भयो। छिर ल। ए, नमस्ते, नमस्ते। ल, उहाँ सरलाई पनि भेटेँ, एकदम सौभाग्य पर्यो। हजुर कहिले आउनुभयो त? भर्खर आउनु सर? ए हजुर, ल, तपाईँको पनि हाम्रो बुबा को बित्नु, बुबा, ए, सरी, आमा बित्नुभयो, सरी, आमा बित्नुभयो हजुर सर। ल, आमाको पनि चिर शान्तिको हामी पनि कामना गर्छौँ सर, शान्तिको लागि है सर। ल, बिस्तारै बाल्नुहोस्। हस्, हस्, हस्। ल सर, पछि भेट्छु त्यहाँ। आत्माको चिर शान्तिको लागि बत्ती पनि बाल्ने प्रचलन हजुर समक्ष प्रस्तुत गरेछ भने यहाँ धेरै जस्तो भक्तपुरको भक्तजनहरू है, किनभने भक्तपुर भनेको है भक्तहरूको पुर, पुर भनेको सहर हो, भक्त भनेको भक्त, यहाँ सबै भक्तपुरकै धेरै हामी देख्न सक्दैछौँ। हामी गुँला पर्वको अन्तर्गत हामी चारजना बुद्ध भगवान दर्शन गर्ने क्रममा पहिलो बुधबार हामी नम्रा भगवान नवबुद्धको दर्शन गरिसक्यौँ भने आज दोस्रो बुधबार गुँला पर्वको हामी वज्रयोगिनी दर्शन गर्दैछौँ। हजुर समक्ष हामी प्रत्यक्ष प्रस्तुत गर्दछौँ। हजुर सबै भक्तपुरको होइन त हजुर? तपाईँहरू भक्तपुरको है, सबै भक्तपुरको। ल, यहाँ हजुरहरू देख्न सक्छ, यो वज्रयोगिनी भगवानको प्यागोडा शैलीको है, तीन तले प्यागोडा शैलीको ल मन्दिर। सो मन्दिरभित्र वज्रयोगिनी भगवान विराजमान भइबस्किन्छ। त्यो वज्रयोगिनीको हामीले भिडियो मार्फत हजुरहरूलाई देखाउने मिल्दैन। किन मिल्दैन भन्दाखेरि त्यहाँ अनुमति छैन, देखाउने मिल्दैन। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। हजुर, thanks. म दक्व भजन यो चढाएको थियो। ल, यहाँ पूजा मिलाउँदै हुन्छ। हजुर कहाँबाट आउनुभयो? ए हजुर, सबै हामी भक्तपुरको है। गुँला पर्वको सुअवसरमा पहिला हामी सर्वप्रथम चारवटा बुधबारमा हामी प्यमा द्यः म्हासिक्यौँ, चारजना बुद्ध भगवान दर्शन गर्ने क्रममा। अनि हाम्रो बुधबार दोस्रो भयो नि त। तेस्रो स्वयम्भू, चौथो करुणामय, पहिलो नम्रा। यो। यहाँ रहेछ दिदी, दिदी।
जय शम्भु। ए, तपाईँ पनि आउनुभयो, भगवान शरण आउनुभयो। कुन रोडबाट आउनुभयो तपाईँहरू? होइन, होइन, कुन रोडबाट आउनुभयो? चाङ्गुबाट? ए, हामी तेलकोटबाट आएको। हजुर, बहिनी। शेष नारायण। हजुर। ये उन्नु। ओ, खै, खै, खै हो। ल, ज्वजलपा। माधव नारायण। उनका त भजन भगवान खके। ज्योति दर्शनम पापनाशनम, ज्योति दर्शनम पापनाशनम।
आज धेरै गर्मी छ, घाम कडा छ आज। हजुर, नमस्ते, नमस्ते। ल, हजुरहरूलाई वज्रयोगिनी भगवानको दर्शन गराउने सुअवसर, सौभाग्य पाएकोमा हजुरहरूले हेरिदिएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद। हजुरहरूको मनोकामना पनि छिटै पुरा होस्। ल, यहाँ बाजा पनि ल्याइराख्नु भएको छ। नमस्ते। ओ दाइ, नमस्ते, हस्। गुरुजु, छु। पाँच ला। पाँच। बस्नु, बस्नु। हस् त, धन्यवाद। रतन दाइ, च्यात्तो नि होला। गुलि बजे भयो? हाम्रो कला संस्कृति मार्फत हजुरहरूलाई गुँला पर्वको दोस्रो हप्ता वज्रयोगिनी भगवानको दर्शन गर्नेछ। त्यसअघि बुधबारमा हामीले नम्रा नवबुद्ध भगवानको दर्शन गराइसक्यौँ भने अर्को बुधबारमा स्वयम्भू अनि लास्टको बुधबारमा करुणामयको दर्शन गराउने प्रयास पनि गर्नेछौँ है। अहिले गुँला पर्वको हामी चारजना बुद्ध भगवान दर्शन गर्ने क्रममा आज दोस्रो गुँला पर्वको दोस्रो बुधबार हजुर समक्ष हामीले सके जति हजुर समक्ष बज्रयोगिनी भगवानको दर्शन गराए। मन्दिर मूर्ति दर्शन गराउन मिलेन भने एउटा जुन यो माथिल्लो या भित्र गएको थिएँ, त्यहाँ भिडियो खिच्ने पनि मिलेन भन्नुभएको थियो, हामीले खिचेन। अनि तल जाँदाखेरि सुरक्षाकर्मीहरूसँगै यो भिडियो खिच्ने हुन्छ, लिनुहोस् भन्नुभएको थियो। सो हामीले हजुर समक्ष भिडियो मार्फत श्री बज्रयोगिनी भगवानको प्रत्यक्ष दर्शन गर्न पाएकोमा हामीलाई एकदम सौभाग्य लागेको छ, सो अवसर दिएकोमा एकदम सौभाग्य लागेको छ। हस् त, अहिले हामी पनि बिदा माग्छौँ। आफ्नो ख्याल गर्नुहोस्, तपाईँहरूको दिन शुभ होस्। भगवान शरणम। बज्रयोगिनी भगवानले हामी सबैलाई रक्षा गरौँ। अहिलेलाई हामी बिदा माग्छौँ, फेरि हामी भेट्ने प्रयासै गर्नेछौँ। अनि हाम्रो कला संस्कृतिलाई प्लिज फलो पनि गर्ने नबिर्सनु होला।